साथीहरू नमस्ते। अहिले यो चुनावको मुखैमा चाहिँ बीबीसीले निकालेको जुन 40 मिनटको भिडियो छ, यो सायद सबैले हेरिसकेछौँ हामीहरूले। मैले पनि 2 दिन अगाडि हेरिसकेको थिएँ, प्रकाशित भएको केही घन्टामा चाहिँ। र यो बीबीसीको भिडियो हेरिसकेपछि मेरो मनमा तिन चारवटा कुरा आएको छ। एउटा पोजिटिभ एङ्गलबाट सुरु गरौँ। पोजिटिभ एङ्गल भनेको चाहिँ यो घटना नेपालमा जुन एउटा विध्वंसकारी घटना भइसक्यो, त्यो घटना घटिसकेपछि नेपालमा चाहिँ छानबिन आयोग गठन भयो सुशीला कार्कीको नेतृत्वमा, सरकारको नेतृत्वमा, गौरीबहादुर कार्कीको अध्यक्षतामा चाहिँ जाँचबुझ आयोग गठन भएको छ। र अहिलेसम्म जाँचबुझ आयोगले चाहिँ को दोषी को निर्दोषी, यसमा चाहिँ कसको इन्भल्भमेन्ट थियो कसको थिएन भन्ने खालको कुरा अहिलेसम्म चाहिँ बाहिर निकाल्न सकेको छैन। हालै देखाउनको लागि भए पनि तत्कालीन प्रधानमन्त्रीलाई केपी शर्मा ओलीलाई चाहिँ उहाँको निवासमै गएर छानबिन आयोगले केही प्रश्न सोधेर फर्किएको भन्ने खालको चाहिँ मिडियामा आएको थियो भने तत्कालीन गृहमन्त्री रमेश लेखकलाई चाहिँ छानबिन आयोगले प्रश्न गरेर अनि मिडियामा आउँदाखेरि चाहिँ रमेश लेखकले चाहिँ यो चाहिँ दोषी मेरो होइन, यसमा चाहिँ तत्कालीन चाहिँ के भन्छ फिल्डमा के भन्छ फिल्डमा चाहिँ खटेका सुरक्षा अधिकारीहरूले चाहिँ सेल्फ डिसिजन त्यो घटनालाई चाहिँ अथवा चाहिँ त्यो तत्कालीन इन्भाइरोमेन्टलाई चाहिँ विश्लेषण गरेर चाहिँ सेल्फ डिसिजन लिएको हुनसक्छ। हामीले चाहिँ यसमा चाहिँ यसलाई मार अथवा उसलाई हान भन्ने डिसिजन हामीले दिनै मिल्दैन, प्रधानमन्त्रीले पनि दिन मिल्दैन र मैले पनि दिन मिल्दैन भनेर इभन केपी शर्मा ओलीको पनि डिफेन्स गरेको अवस्था थियो तत्कालीन गृहमन्त्री रमेश लेखकले। भने पछि चाहिँ तत्कालीन प्रहरी आइजिपी चन्द्र कुबेर खापुङले पनि त्यसै किसिमको विज्ञप्ति निकालेर अथवा मिडियामा त्यही भनेको अवस्था छ। एउटा चाहिँ प्राइम टाइम सरी यो इमेज च्यानलको चाहिँ हट सिट कार्यक्रममा विकास थपलीसँग गरेको इन्टरभ्यू फुल हेर्ने भने त्यहाँ उनले पटक पटक भनिरहेका छन्। र उनले एउटा भनेको कुरा के छ भन्दाखेरि यदि वर्दीमा रहेको प्रहरीले डिसिजन लिन सक्दैन र डिसिजन उसले लिएको डिसिजनलाई चाहिँ उसले कारवाहीको रूपमा भोग्नुपर्छ भने यो चाहिँ सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था हुन्छ भनेर चाहिँ त्यही हट सिटमा चाहिँ उनले प्रष्ट रूपमा भनेका छन्। त्यो अहिले पनि हेर्न सकिन्छ। भने अब अहिले यही अवस्थामा नेपालको छानबिन आयोगले चाहिँ कुनै रिजल्ट दिन नसकेको अवस्थामा चाहिँ चुनावको मुखमा बीबीसीले यो निकाल्नु भनेको एउटा दुईवटा पक्षबाट हेर्न सकिन्छ। दुईवटा एङ्गल कुन हुनसक्छ भन्दा एउटा एङ्गल भनेको पोजिटिभ एङ्गल। पोजिटिभ एङ्गल भनेको कतिपयलाई त्यत्रो विध्वंसकारी अवस्था भयो, घटना घट्यो, बच्चा कतिपयका चाहिँ स्कुलले ड्रेसमा बच्चा मारिएका छन्, कतिको छोरा खसेको छ, कतिको छोरी खसेको छ, कतिको श्रीमान खसिएको छ, कति बेला पुलिसले चाहिँ केही बिना अर्थ होटलमा बसेको गेस्टहरूलाई पनि गएर लात्ती हानेको अवस्था देखाएको थियो। त्यसबाट चाहिँ के चाहिँ एउटा पोजिटिभ के चाहिँ हुनसक्छ भन्दाखेरि म्यासेज चाहिँ अब नेपालको आयोगले दिएन, एटलिस्ट चाहिँ विदेशको मिडियाले एउटा इन्भेस्टिगेसन गरेर सत्य तथ्य बाहिर निकालिदियो र सत्य तथ्यको आधारमा चाहिँ अब मतदान केन्द्रमा त्यही मेन्टालिटी लिएर भोट गर्ने भन्ने किसिमको चाहिँ एउटा त्यो हुन्छ। पहिलो कुरा चाहिँ त्यसमा चाहिँ प्रष्ट भनेको चाहिँ त्यसमा चाहिँ कसरी यो घटना घट्यो, कसरी चाहिँ शान्तिपूर्ण आन्दोलन कसरी चाहिँ नरसंहारमा के भन्छ कन्भर्ट भयो भन्ने कुराहरू चाहिँ त्यसमा प्रष्ट देखाएको छ एउटा कुरा। र दोस्रो कुरा अर्को एङ्गल भनेको चाहिँ के हुन्छ भन्दाखेरि यही भिडियोमा के छ, साभार गरेको भिडियोमा के छ भन्दाखेरि चाहिँ भित्र प्रहरी अधिकारीहरूको चाहिँ त्यो कन्भर्सेसन, वाकीटकी रेडियो सञ्चार सेटको बिचमा भएको कुराकानी पनि कसले आदेश दियो अनि विश्व काठमाडौँ प्रहरी प्रमुख विश्वराज अधिकारीले माथिको चाहिँ चन्द्र कुबेर खापुङले चाहिँ अर्डर दिएको भन्ने खालको त्यहाँ त्यसरी देखाएको छ। यो चाहिँ यो लेभलको चाहिँ प्रष्ट छरपष्ट रूपमा चाहिँ कुनै पनि सार्वभौम देशको भित्रको गोप्य कुराहरू चाहिँ बाहिर आउनु भनेको चाहिँ केही क्षणलाई कानको लागि अथवा आँखाको दृश्यको लागि हो यस्तो यो रहेछ ऊ रहेछ भन्नु छुट्टै कुरा हो। तर दीर्घकालीन रूपमा लङ लास्टिङ रूपमा चाहिँ यो चाहिँ कदापि राम्रो होइन भन्ने अर्को एङ्गल पनि हुनसक्छ। किन भन्दाखेरि हिजो चाहिँ दरार हत्याकाण्ड हुने बेलामा स्वर्गीय वीरेन्द्रको परिवारको वंशनाश हुने बेलामा चाहिँ तत्कालीन राजालाई चाहिँ उहाँ उस के भन्छ उसलाई ज्ञानेन्द्र सरकारलाई चाहिँ ज्ञानी चोर देश छोड भनेर त्यही किसिमको ज्ञानेन्द्रलाई पारसलाई त्यसै किसिमको चाहिँ एउटा मिडियाले त्यही पोर्ट्रे गरेर धेरै जसो मान्छेले चाहिँ दाजुको हत्यारा चाहिँ ज्ञानेन्द्र हो भन्ने खालको कुरा पनि गरेका थिए। भने अलिक फेरि त्यही मेजोरिटी अफ मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि होइन राजा आऊ देश बचाऊ, त्यो चाहिँ कसरी मार्छ आफ्नो दाइलाई भन्ने जस्तो कुरा फेरि त्यही मान्छेले भन्छन्। भनिसकेपछि दुइटै एङ्गलबाट हामीले एनालाइसिस गर्न जरुरी छ। एउटा भनेको चाहिँ यो घटना चाहिँ भुलिसकेका मान्छेहरूलाई चाहिँ फेरि ताजै बनाइदिएको छ त्यो बीबीसी घर उसले रिपोर्टले। अब त्यसले चाहिँ राम्रो एउटा डिसिजन लिएर मतदान केन्द्रमा जाने एउटा प्रष्ट सङ्केत दिन्छ। अनि अर्को सङ्केत भनेको चाहिँ कुनै पनि मिडियाले ल्याएका साभार गरेका भिडियोहरूमा चाहिँ ब्लाइन्डली ट्रस्ट गर्नु हुँदैन। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कहिले कहिले चाहिँ मिसगाइड अथवा मिसलिड गरेको हुन पनि सक्छ भन्ने कुरा चाहिँ हिजोको नेपालमा गरेको घटनाहरूले चाहिँ पनि देखाउँछ। तसर्थ हामी सबैले चाहिँ दुइटै तरिकाले त्यो दुई एङ्गलबाटै त्यसलाई चाहिँ हेरेर, स्टडी गरेर चाहिँ भोट गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।